हेर साथीहरू, घर घरमा सब माटो कहाँबाट आयो यस्तो ठाउँमा पहिरो साथीहरू?
शुक्रबार 7 लाख मलाई।
कहाँबाट आयो पर यता यो रुख कहाँबाट आयो यो रुख?
त्यो यताबाट घुमेर आएपछि उता रोडै रोड यता।
अनि यता आयो। हेर यहाँ बिजोग गुन्डोमा साथीहरू पहिरो आएर अस्तिको बाढीको पहिरो साथीहरू।
यता छ नि रुख त। मान्छे फेरि
यो पाखातिर टन्नै आएको थियो। ल साथीहरू, म चाहिँ अम्बा रुखमा हो, अम्बा रुखमा होइन, दामी दामी पारामा छ है, हेरिदिनु होला। अम्बा टिप्दैछु होइन, अम्बा टिप्दैछु। के अरे यस्तो लट्टै छ कि अम्बा, यी अम्बा टिप्दैछु साथीहरू। हेर्नु है साथीहरू, यहाँ अम्बा कसले टिप्नु यस्तो। हेर यहाँ अम्बा, यहाँ हेरे अम्बा, अम्बा। हेलो गाइस, दर्शन नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो एनदर ब्लगमा। यो आज नवरात्रिको सबैजनालाई शुभकामना। अब दसैँ छेउछाउ आएको कारणले गर्दा आजबाट दसैँ सुरु भयो। तपाईँहरूलाई सम्पूर्णलाई ह्याप्पी विजयदशमी भन्दै गर्दा अलिकति मनले पनि मानिरहेको छैन खुसियाली मनाउनको लागि, किनभने देशमा यत्रो ठुलो सङ्कट आएर बाउले छोरा, छोराले बाउ, आमाले छोरा, छोराले आमा भन्न पाइरहेको छैन, किनभने देशमा धेरै दुःखद घटनाहरू घटिरहेको छ। अझै पनि पानी पर्ने त निरन्तर भइरहेको छ साथीहरू। जतिजनाले देशमा ज्यान गुमाउनु भएको छ सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जलीसँगै उहाँहरूको परिवारमा धैर्य धारण र सहन सक्ने शक्ति मिलोस्, न दुर्गा भवानीले शक्ति दियोस् सम्पूर्णलाई। र भन्दै गर्दा यहाँ एउटा भिडियो बनाउन मन लाग्यो। अलिकति यता गाउँमा आएको थिएँ म, गाउँ जस्तो गाउँमै, गाउँ जस्तो एरिया कि हाम्रो गाउँ जस्तै देखिन्छ यहाँ चाहिँ। यो चाहिँ गुन्डु भन्छ। यहाँ चाहिँ एउटा मेरो भाइले चाहिँ किसान गरेको थियो कि किसान खेतीपाती मतलब टमाटर खेतीहरू अनि तरकारीहरू लगाउनु भएको थियो। त्यहाँ आउने क्रममा चाहिँ एउटा भिडियो बनाउनु मन लागेर बनाएको, मेरो छोरा र म। ल छोरा,
लाइक कमेन्ट गर्नु होला। हेलो दर्शक नमस्ते। आज तपाईहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोला। सबैलाई ह्याप्पी विजय दशमी शुभकामना।
शुभकामना। ल साथीहरू, हामीले चाहिँ यो अम्बा भेट्यो कि यहाँ अम्बा, यो अम्बा एकदम मिठो रसिलो छ। अनि यसको लागि खास चाहिँ भिडियो बनाएको साथीहरू, यो खाएर हेर्छु है साथीहरू कस्तो रहेछ। तपाईँहरूलाई पनि फर्स्ट बाइट है त। ल
धुन्छु।
धुको हो कि टेस्टी रहेछ। उसलाई चाहिँ धोएर नधुइकन खान मन लागेन अरे, त्यो धुनु गयो। अब सबैजना साथीहरू गाउँ जाँदै हुनुहुन्छ साथीहरू, दसैँ मनाउन लागि। बाटो एकदम राम्रो छ भने मात्रै गाउँ जानु होला, दसैँ नै ठुलो कुरा होइन। आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ साथीहरू। यो माथि पनि झरी परिरहेको छ, अझै झरी पर्नेवाला छ अरे। त्यही भएर समयमै बाटोहरू, राम्रो बाटोहरू प्रयोग गर्नुहोला। घर भिरमा छ भने त्यस ठाउँमा नबस्नु होला, सम्म ठाउँमा बस्नु होला साथीहरू। त्यही हो, दामी रहेछ कि।
ल बाँकी चाहिँ म तपाईँहरूलाई यहाँ तरकारी टमाटर देखाउँछु है साथीहरू। ल साथीहरू, यहाँ हाम्रै धान होइन यो नि, धान पनि खेती गरेर साथीहरू, धान पनि लगाएको छ है। यति भइसकेपछि दुईजनालाई खानु पुगिहाल्यो होइन। खेतीपाती गर्ने भाइ चाहिँ उयो हो, छोरी। अनि ओइ सफल हेलो गरिदेऊ, हेलो गरिदेऊ न। बुने हेलो गरिदेऊ, गरिदेऊ न। नगर्ने हेलो खै। धान पनि छ साथीहरू। अनि यहाँ चाहिँ तरकारी छ है। यहाँ चाहिँ टमाटर खेती दुईवटा ड्रम भइहाल्यो। अनि यो चाहिँ के पुरा यहाँ चाहिँ लौका सौका, यो काँक्रा साँक्रा होइन, के के हो यो काँक्रा फल्ने क्रम जारी छ हौ। यो लौका हो के हो यो, एकदम राम्रो राम्रो छ लौका यो। अनि ए छोरो पानीमा नटेकै। अनि यो चाहिँ धान भइहाल्यो साथीहरू, मस्त फल्ने धान। अनि काउली खेती पनि हो साथीहरू, यो काउली फल्नेवालामा छ। टमाटर चाहिँ लगभग फलेर नि टिपेर नि बेचिसकेको छ होइन, अलिअलि छ टमाटर पनि, टमाटर पनि छ है। अनि यसमा सँगसँगै काउली टमाटरहरू चाहिँ लगभग बेचिसकेको छ कि फलेर पनि। यस्तो दामी रहेछ साथीहरू। टमाटर फल्नु पऱ्यो भने त मस्त फल्छ नि होइन। अनि यो काउलीहरू, यो तलसम्मको काउली पनि हो। यो टमाटर भइहाल्यो, काउली होइन। अनि लौका मस्त फलेको छ टमाटर। अस्ति मैले यही भिडियो बनाउँदाखेरि के अरे 1200ले हेर्नु भएको थियो कि टमाटरको। अनि यसबाट अलिकति इन्कम पनि हुने रहेछ। यो अहिले थोरै गरेको छ, यसमा पनि अब अलिअलि इन्कम चाहिँ गरेको छ भाइहरूले। यही सालदेखि सुरुवात गरेको होइन। सबै काउली फलेर मस्त खाने बेला हुन लाग्छ साथीहरू है। अनि यो फुल भइहाल्यो। यहाँ चाहिँ केराउ छरेको रहेछ, काउली कस्तो राम्रो मस्त फल्ने बेला भएको छ, यस्तो राम्रो छ साथीहरू। सिमी टनेला दुईवटा होइन, लौका, लौका चाहिँ खतरा फल्ने छ। यहाँ यी लौका, लौका गिराउला कि लौका के भन्छ यसलाई। अनि काउली भइहाल्यो, पुरै दामी दामी। ल साथीहरू, यो फेरि यो यस्तो मल हालेको साथीहरू, यस्तो मल। यो चाहिँ गुन्डुमा है साथीहरू। यहाँ चाहिँ पुरै टनेलहरू छ है, पुरै। त्यस अलिकति लगानी गरेर अलिकति मजाले खट्यो भने चाहिँ नेपालमा नि 1-1.5 लाख कमाउन सक्ने चाहिँ हुने रहेछ साथीहरू। त्यही हो, यस्तो छ है, मजा मस्त छ, मस्त मस्त। अनि माथि डाँडाकाँडा चुत्त होइन, हरियालीको छेउमा बिचमा हरियाली भरिपूर्ण भएको, अनि बिचमा चाहिँ घना बस्ती, सँगै चाहिँ खेतीपाती सबै छ साथीहरू, एकदम राम्रो छ है। र हेर्नुहोस्, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यता चाहिँ पाइलट बाबा भन्छ, यता पहाडीपट्टि ठ्याक्कै माथि, योभन्दा माथि चाहिँ पाइलट बाबा हो, आनन्द लिङ्गेश्वर यसको सिधा पारिपट्टि भइहाल्यो साथीहरू। अनि यहाँ चाहिँ खेतीपातीहरू चाहिँ एकदमै राम्रो हुनेछ। धान, अब धान फल्ने बेला भयो मस्त। अनि त्यसपछि यहाँ चाहिँ टमाटरहरू, लौका, सिमी, काँक्रा यस्तै यस्तै खेतीहरू छ। अनि अर्को चाहिँ काउली लगभग फल्ने बेला भएको छ साथीहरू। त्यो एकदम राम्रो छ साथीहरू, हेर्न सक्नुहुनेछ तपाईँहरूले। दामी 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 छ। अनि ओ शिरीष, के छ ल, केही भन्ने हो कि?
हेलो गाइस, नमस्ते।
त्यति हो।
लाइक कमेन्ट सब्सक्राइब गर्नु होला।
यही हो साथीहरू।
1 लाख के गर्नु पर्यो,
कति गर्नु पर्यो?
1 लाख के,
1 लाख गर्नु पर्यो, 1 लाख ले सब्सक्राइब गर्नु पर्यो होइन त?
1 लाख के गर्नु पर्यो।
दामी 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 पारामा होइन त सर? ए बुने के छ है?
खोइ खोइ हाई गऱ्यो। ल साथीहरू, मैले भिडियो यहीँ अन्त्य गरेँ। बाँकी म कति छ देखाउँछु साथीहरू, के के छ होइन। अनि यतानिर बस्ने ठाउँ चाहिँ भ्याली, यहाँ खसी पनि छ साथीहरू, एउटा गतिलो गतिलो खसी छ, लोकल कुखुरा छ होइन, दामी खसी छ यहाँ, र खसी पनि छ। खसी चाहिँ त्यो भ्याल्यु दामी, लोकल कुखुराहरू, खसी कुखुरा चाहिँ लगभग सकिनु लागेको छ, अलिकति बाँकी रहेछ। दुईवटा थियो, अहिले एउटा खसी साथीहरू, राजाले खाने खसी है साथीहरू, फेरि यो त्यही हो साथी। अनि यता पुरै हरियाली रमाइलो ठाउँ छ। फुल भिडियो वाच गरिदिनु होला साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला मन पऱ्यो भने होइन। अनि सबैजना साथीहरूलाई एकदमै मिस गरेको छु, मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई मिस गरेको छु साथीहरू। त्यही हो, तपाईँहरूले आजसम्म साथ सपोर्ट गरिदिनु भएको छ, तैपनि अझै अझै साथ सपोर्ट गर्नुहुनेछ भन्ने विश्वास पनि छ साथीहरू। यहाँ यतापट्टि धेरै धेरै छ क्या टनेल, हेर् दामी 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 दामी। ल
उतापट्टि हो।
ल साथीहरू, यहाँ हेर्नुहोस् त, गुन्डोमा यस्तो बाटो थुनेर पहिरो आएर बाटो थुनेर साथीहरू पुरै घर यस्तो छ, तखस नखस पुरै घर घरमा हिलो छिरेर। यता र हो, यहाँ माथि गएर पहिरो गएको साथीहरू, ऊ त्यो माथि। ल हिँड्नु छोरो। अनि यस्तो हेर गुन्डोमा साथीहरू, यो पहिरो रोडमा, रोडकै रोड माटो के, पुरै घर घरमा माटो, घर घरमा माटो हिलो, धान बिगारेको ऊ टिप्परको टिप्पर। यो 2-3 दिनदेखि यस्तो भइरहेको छ साथीहरू। 3 दिनदेखि गाडीमा सर्दाखेरि पनि के अरे सकिएको छैन रहेछ क्या, कति हो कति माटो त राति भयो हेर खतम हुँदैन थियो त। आमामा रोडै रोड आएको थियो, यहाँनिर बाढीले यो घर सब खतम बनायो, सबै पहिरोले यो। र यहाँ पाइप कति हो तहस नहस बनाएको छ साथीहरू। हेर साथीहरू, घर घरमा सब माटो कहाँबाट आयो यस्तो ठाउँमा पहिरो साथीहरू,
शुक्रबार 7 लाख मलाई
कहाँबाट आयो पऱ्यो यता यो रुख कहाँबाट आयो यो रुख,
यताबाट घुमेर आएपछि उता रोडै रोड यता
अनि यता आयो। हेर यहाँ बिजोग गुन्डोमा साथीहरू पहिरो आएर अस्तिको बाढीको पहिरो साथीहरू, यो पाखातिर टन्नै आएको थिएन।
रुख मान्छे जति
अब यहाँ हिलो छिर्यो, मन्दिरमै हिलो छिरेन साथीहरू। जहाँसम्म यस्तो थियो यहाँ नआयो ल साथीहरू, भगवान्को शक्ति भनेको यति हुँदो रहेछ साथीहरू। यहाँ यस्तो छ, यहाँ चाहिँ यस्तो छ, फेरि यहाँ पनि आएको छैन साथीहरू पिपलको रुख। ल साथीहरू, गुन्डोमा यो सबै पहिरो गइसकेको छ है, एकदम खतरा आएर यो रोडमा। अनि प्राकृतिक प्रकोपले यहाँबाट आयो साथीहरू, यी पहिरो चाहिँ पहिरो यता माथितिरबाट आएको रहेछ होइन। खै छोरो, ए जापाइदिन देख्न यार, यहाँबाट यता गएपछि ए हिलो हिलो छोरो, तिमी उतै बस ल, उतै बस। ल साथीहरू, म चाहिँ अम्बा रुखमा हो, अम्बा रुखमा होइन, दामी दामी पारामा छ है, हेरिदिनु होला। अम्बा टिप्दैछु होइन, अम्बा टिप्दैछु। के अरे यस्तो लट्टै छ कि अम्बा, यी अम्बा टिप्दैछु साथीहरू। हेर्नु है साथीहरू, यहाँ अम्बा कसले टिप्नु यस्तो हेर यहाँ अम्बा यहाँ हेरे अम्बा अम्बा। डर लाग्ने छ, डर रुखमा चढ्नु डर लाग्ने साथीहरू, किनभने यसमा दानाले लोड बढा हुन्छ नि त, र डर लाग्यो कि खास होइन। ल साथीहरू, हजुर के भन्यो? ल है साथीहरू, यहाँ हेर्नुहोस् है अम्बा।